दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, चुनावको तिथिमिति अत्यन्त नजिक आइराखेको छ, तर पनि बजारमा चुनाव हुन्छ र भन्ने प्रश्न जोडतोडका साथ चर्चा चलिरहेको छ।
हजुर
यो प्रश्न अहिले सनसनी रूपमा अगाडि फैलिराखेको छ।
हजुर हजुर
चुनावबारे नागरिकहरू किन शङ्का गरिरहेका छन् र चुनावबारे सरकारका तयारीहरू कस्ता छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, धन्यवाद ज्योति सर। अब हेर्नुहोस्, यो अहिले चुनाव देशैभरि माहौल तातिएको जस्तो देखिन्छ, तर हजुरले भनेकै अनुसार जुन चाहिँ चुनावप्रति विभिन्न शङ्का उपशङ्काहरू, चुनाव हुन्छ कि हुँदैन, चुनाव टाइममा हुन्छ कि हुँदैन, होइन, यो भयो भने पनि अब सफल तरिकाले हुन्छ कि हुँदैन भन्ने कुरा विभिन्न प्रकारका प्रश्नहरू उब्जेकै छन्। यो उब्जिनको पछाडिका कारणहरू दुई तिनवटा कारणहरू देखिन्छ। एउटा कारण के हो भने यो चुनाव जुन जेनजी विद्रोह भन्नु, जेनजी आन्दोलन भयो, जेनजी विद्रोहले उब्जाएको चुनाव हो यो, होइन। यसको पछाडिका कारणहरू हेर्दा पनि आन्तरिक कारणहरू भन्दा पनि यो बाह्य कारण, नेपालको जुन भूराजनीतिक कारणहरू छ, भूराजनीतिक कारणहरूले उब्जाएको यो चाहिँ निम्त्याएको चुनाव हो, होइन। त्यसको मतलब के हो भनेपछि नेपाली जनताले चाहेको त चुनाव त होइन यो अन्तर्राष्ट्रिय दबावको अनुसार यो भूराजनीतिक यो चाहिँ प्रभावको आधारमा यो चुनाव निर्माण भएको हो। यदि नेपाली जनताले आफै यो चुनाव चाहिँ चाहेको भए यो चुनावप्रति चाहिँ शङ्का उपशङ्का उब्जिन्थेन। एउटा चाहिँ भूराजनीतिक हिसाबले यो चुनाव आएको हुनाले यसको चाहिँ शङ्का उपशङ्का चाहिँ उब्जेको हो। मैले भन्न खोजेको कुरा के हो भने चुनावप्रति जुन चाहिँ देशभित्रका स्टेक होल्डरहरू, राजनीतिक पार्टीहरू भन्नुहोस्, यो जनताहरू भयो, उनीहरूले अपनत्व लिन सकेको छैन अहिले, होइन। त्यो अपनत्व लिन नसकेको हुनाले चाहिँ के हो भनेपछि अर्को चाहिँ यो शङ्का उब्जिएको हो। दोस्रो कुरा के हो भने यो चुनाव चाहिँ के का लागि चुनाव भन्ने ठुलो प्रश्न छ कि, होइन। 2084मै त हामीले 2084मै त सिलसिलेवार रूपमा, रेगुलर रूपमा जुन चाहिँ नियमित रूपमा चुनाव हुन्थ्यो, त्यो चुनाव त हुनेवालै थियो नि। 2084को सट्टा 2082मा चुनाव किन ल्याउनु पर्यो, किन हुनु पर्यो, यो पनि प्रश्न छ कि। भने यो चाहिँ यो जस्तै 2082मै चुनाव नगर्यो भने एउटा देशै पल्टिने, देशै चाहिँ देशको चाहिँ डामाडोल हुने, देश अरूले कब्जा गर्ने त्यस्तो स्थिति पनि होइन नि। त्यो हिसाबले हेर्दा 2082मा 84को सट्टा 2082मै चुनाव किन गर्नु पर्यो भन्ने कुराहरू पनि प्रश्न भयो। त्यस कारणले गर्दा त्यसको लजिक छैन कि 84को सट्टा 82मा चुनाव गर्नुपर्ने लजिक छैन। त्यो लजिक किन छैन भनेपछि अर्को जेनजी आन्दोलनलाई हामीले प्राथमिकता दियौँ, जेनजी आन्दोलनको माग हो भनेर भनौँ, होइन। जेनजी आन्दोलनको, जेनजी विद्रोह भन्नुहोस्, जेनजी आन्दोलन वा जेनजी विद्रोहको प्रमुख माग भनेको के थियो भनेपछि उनीहरूले सुशासन खोजेको थियो, होइन। उनीहरूको प्राथमिकताको माग चाहिँ संसद विघटन गरेर चुनावमा जाने भन्ने थिएन, होइन। त्यो हिसाबले पनि के देखिन्छ भने यो 84को चुनाव 82मा किन गर्नु पर्यो भन्ने कुराहरू हो। त्यसको चाहिँ उत्तर अहिले जेनजी आन्दोलनले पनि भयो, जुन चाहिँ अब यो जेनजी आन्दोलनलाई उक्साएको यो अहिले पार्टीहरू पनि देखिएको छ, जसले चाहिँ यो जेनजी आन्दोलन, जेनजी विद्रोहलाई उक्साइरहेको थियो, यत्रो चाहिँ विध्वंस मचाउनलाई सहयोग गरिरहेको थियो। तिनीहरूले पनि जुन तार्किक खालको चाहिँ उत्तर दिनुपर्ने हो त्यो दिन सकिरहेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा चाहिँ यो चुनावप्रति विभिन्न शङ्का उपशङ्काहरू सिर्जना भएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अझै पनि हेर्नुहुन्छ भने चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा ठुलो शङ्का छ। र मेरो दृष्टिकोणमा हेर्नुहुन्छ भने चुनाव अहिले चाहिँ जुन समयमै हो त्यो समयमा चुनाव हुन सक्ने अवस्था देखिँदैन र यसका पछाडिका धेरै कारणहरू छन् र यो त्यही सिलसिलामा नै शङ्का र उपशङ्काहरू बजारमा भयो, जनताहरूमा उब्जिएको हो यो।
डाक्टर साहबले पनि भन्नुभयो समयमा तोकिएकै यो मितिमा निर्वाचन हुन सक्ने सम्भावना छैन भन्ने डाक्टर साहबको जुन विश्लेषण छ, यसको निर्वाचनको वातावरण छैन, अर्थात् तोकिएकै यो 21 गते निर्वाचन हुन सक्ने स्थिति छैन भन्ने कुराका पछाडि कारणहरू के छन्, के के कारणले यो निर्वाचन हुन सक्दैन बताइदिनुहोस् न
हजुर, छैन। हजुर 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 हजुर, यो यसमा पनि दुई तिनवटा कारणहरू छ। एउटा कारण मैले चाहिँ यो शङ्का उपशङ्का जुन भयो किन उब्जिया छ भन्ने जसको उत्तर दिएँ मैले, एउटा कुरा भयो।
भन्ने कुरामा अघि दिनुभयो।
एक फागुन 21मै चुनाव हुन नसक्ने कारण के छ भने मैले अघि भने चुनाव चाहिँ यो अहिले चुनावलाई सामान्य हिसाबले हेर्दा यो निर्वाचन हुँदैछ, नयाँ खालको नयाँ संसद आउँदैछ, नयाँ सांसदहरूको निर्वाचन हुँदैछ भन्ने कुरो बाहिरी सतह रूपमा हेर्दा चाहिँ त्यस्तो खालको देखिन्छ। तर गहन रूपमा यदि आन्तरिक हिसाबले मिहिन तरिकाले विश्लेषण गर्नुभयो भने त्यस्तो होइन। यो अहिलेको चुनाव भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब, भू राजनीतिज्ञ विभिन्न चलखेलहरू भएको छ होइन। यी विभिन्न चलखेलहरूले गर्दा चाहिँ यो उब्जिएको निर्वाचन हो। त्यस कारणले गर्दा यस्तो कस्तो देखिन्छ भने सबै जे जस्तो चाहिँ यो प्रभाव पार्ने यो चाहिँ भूराजनीतिक स्टेक होल्डरहरू हो, उनीहरूले आफ्नो आफ्नो चाहना अनुसार यसलाई चुनाव निर्वाचनलाई हेरिरहेको अवस्था छ। यदि चाहिँ आफूले चाहेको पार्टीले यहाँ बहुमत ल्याउन सक्ने स्थिति भयो भने चुनाव हुन दिने, अन्यथा चाहिँ चुनाव हुन नदिने जस्तो खेल चाहिँ भइरहेको अवस्था छ। र अहिलेको अवस्थाले हेर्दा के देखिन्छ भने जस्तै पुराना पार्टीहरूले बहुमत ल्याउने अवस्था सिर्जना भयो भने चाहिँ जो अहिले भूराजनीतिक चलखेल गरिरहेको छ, जसले नयाँ चाहिँ शक्तिहरू यो निर्माणमा सहयोग गरिरहेको छ, उसले निर्वाचन हुन नदिने। अर्को चाहिँ के हो भनेपछि यदि पुराना पार्टीहरू हार्ने अवस्था आयो भने र नयाँ पार्टीहरूले चाहिँ जित्ने अवस्था आयो भने के हो भने पुराना पार्टीले यो चाहिँ चुनाव हुन नदिने। मैले यसमा जोड्दैछु, हेर्नुहोस् यो चुनाव कस्तो हो भने यो चाहिँ एउटा द्वन्द्वबाट निर्माण भएको चुनाव हो कि राजनीतिक द्वन्द्व होइन कि एउटा चाहिँ यो विध्वंसबाट सिर्जना भएको चुनाव हो यो। यसमा चाहिँ कस्तो छ भने जुन चुनावका विभिन्न पक्षधरहरू छ, त्यो चुनावका पक्षधरहरू बिच चाहिँ यो द्वन्द्व सिर्जना भएको छ। मैले भन्न खोजेको कुरा के भने जस्तै नयाँ पार्टी र पुरानो पार्टी भन्नुहोस् होइन, यो भदौ 13 र 14 मा चाहिँ विद्रोह गर्ने पार्टी र यस विद्रोहबाट प्रभावित पार्टी, यो पार्टीहरू बिचमा कस्तो छ भने एकअर्काले एकदमै ठुलो शत्रुको रूपमा हेरिरहेको अवस्था छ होइन। एकले अर्कालाई देखि नसक्ने अवस्था सिर्जना भइरहेको अवस्था छ। मैले भन्न खोजेको कुरा के हो भने यो चाहिँ एउटा लडाइँले, झगडाले, शत्रुताले सिर्जना भएको चुनाव हो। अनि त्यसले गर्दा के हुन्छ भने एक पक्षले चुनावलाई प्रयोग गर्न खोज्यो भने अर्को पक्षले चाहिँ यहाँ सजिलै तरिकाले चुनाव हुन दिन सक्ने अवस्था छैन। मैले जोड्न खोजेको कुरा के हो भने जुन पक्षले भदौ 23 र 24 गते चाहिँ यत्रो विध्वंस विद्रोह गर्यो, त्यस्तै खालको अर्को पक्षले भन्नुहोस् न पुराना पार्टीहरूसँग पनि त्यो शक्ति एकदम परम्परागत हिसाबको शक्ति छ नि, यदि पुराना पार्टीहरूले पनि त्यस्तै खालको सोचे भने, त्यस्तै खालको विध्वंसलाई तयारी गरेर विध्वंसमा अगाडि बढ्यो भने चुनाव हुन सक्ने अवस्था देखिँदैन, एउटा कुरा। यो कारणले गर्दा के हुन्छ भने जुन शत्रुता छ विभिन्न राजनीतिक पार्टीहरूमा, नयाँ र पुरानोको बिचमा शत्रुता छ होइन, त्यस कारणले गर्दा पनि चुनाव हुँदैन, एउटा कुरा। दोस्रो कुरा के हो भने हेर्नुहोस् अहिलेको यो जुन सरकार छ, यो सरकारको चाहिँ नालायकीपन भन्नुहोस् कि यसको चाहिँ अकर्मण्यता भन्नुहोस् कि यो सरकारको यो चाहिँ जुन यो निष्क्रियता छ, यसले पनि चुनाव दिन सक्ने अवस्था छैन। चुनाव सम्पन्न गर्छ भन्नेमा ठुलो शङ्का छ। किनभने हेर्नुहोस् हामीले भनेको कुरा के हो भने यो निर्वाचन, यो चाहिँ सरकार भनेको यो नागरिकहरूको सरकार हो, सबैको सर्वपक्षीय खालको सरकार हो, सबैको अभिभावक हो भन्ने हिसाबले सरकार निर्माण भएको थियो नि होइन। तर अहिले पछिल्लो चरणमा हेर्दा हेर्दै के देखियो भने यो सरकार भनेको त रासपाको सरकार जस्तो देखियो, यो सरकार भनेको त बालेनको सरकार जस्तो देखियो होइन। मैले भन्न खोजेको कुरा यसले यो सरकारको गतिविधिहरू हेर्दा पनि उसले चाहिँ सबै पार्टीहरूलाई, सबै यो चाहिँ सरकारवालाहरूलाई यो सरकार सबैको हो भन्ने कुरा चाहिँ अपनत्व ग्रहण गराउने, सबैलाई एउटा चाहिँ सामञ्जस्यतामा ल्याउने त्यो बाटोतिर पनि सरकार गएन। यसले चाहिँ आफ्नो पक्षधरता देखायो। पक्षधरता के कारणले कसरी देखायो भने यो चाहिँ राष्ट्रपतिको सरकार हो, यो सरकार भनेको बालेनको सरकार हो भन्ने हिसाबले यो देखायो होइन। अहिले त्यस्तो घटनाहरूले पनि देखाउँछ नि। हेर्नुहोस् त, नागरिकको समाज सरकार भनेको छ, चार चारजना मन्त्रीहरू अहिले चाहिँ राजीनामा गरेर यो चाहिँ नयाँ पार्टी भन्नेमा गएर चाहिँ उनीहरू उठिरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा उठिरहेछन्। यसले के देखाउँछ भने यो सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा बालेनको सरकार हो भन्ने पक्षधरता देखायो होइन। पक्षधरता देखाइसकेपछि के हुन्छ भने यसले यो निर्वाचन चाहिँ स्वच्छ तरिकाले यो सम्पन्न हुन्छ भन्ने कुरामा ठुलो शङ्का छ। त्यसले गर्दा एउटा सरकारले विद्रोहबाट जन्मेको सरकार भन्ने, तर एउटा चाहिँ पक्षधरता देखाउने, चुनाव गराउँछु भन्ने, यस्तो अवस्थामा उसले चुनाव गराउँछु भन्ने कुरालाई सबैले विश्वास गरिदिहाल्नुपर्ने अवस्था हुँदैन। यस्तो अवस्थामा जुन चाहिँ पुरानो पार्टीहरू छ, Nepali Congress, Nepal communist party, UML, अहिले नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरू पनि चुप लाएर बस्न सक्ने अवस्था छैन होइन। मैले भन्न खोजेको कुरा के हो भने नागरिक सरोकार नागरिकको सरकार भन्ने तर एउटाको पक्षधरता ल्याएर चुनाव सम्पन्न गर्छु भन्दा कसैले विश्वास गर्छ? यसप्रति पनि यो चाहिँ पुराना पार्टीहरूको विश्वास त छँदै छैन, अरू आम जनताहरूको पनि यो विश्वास छैन। त्यसले गर्दा पनि यो चुनाव चाहिँ हुन्छ भन्ने कुरामा ठुलो शङ्का छ। र यो चाहिँ मेरो भनाइ के छ भने यो सरकार यदि समयमै निर्वाचन गराउने हो भने यो सरकार अपदस्थ गर्नुपर्छ। यस सरकारको ठाउँमा नयाँ चाहिँ एउटा सर्वदलीय खालको सरकार बनाएर, सर्वपक्षीय खालको सरकार बनाएर चुनावमा अगाडि बढियो भने मात्रै हुन्छ, नत्र हुँदैन। अब अर्को पक्ष हेर्नुहोस् के हो भने हाम्रो जस्तो देश भौगोलिक विविधताले भरिएको देश हो, होइन, हामी सबैलाई थाहा छ। र एउटा यो फागुन महिना चुनाव गराउने समय हो कि होइन भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ, होइन। यदि यो चाहिँ निर्वाचन भनेको जनमत चाहिँ यो सङ्कलन गर्ने हो, होइन। जनताहरूको मत कस्तो छ यो राजनीतिक शासकमा पद्धतिको बारेमा, शासन प्रणालीको बारेमा अथवा शासकहरूको बारेमा कस्तो छ भन्ने जनमत ल्याउने हो, होइन। सबैले समान सहभागिताको रूपमा चाहिँ जनमत दिन पाउनुपर्छ। तर अहिले हेर्नुहोस् लगभग एक तिहाई भयो, 15-20% चाहिँ भूभाग चाहिँ हिमालयन क्षेत्रमा पर्छ। हिमालयन क्षेत्रमा, हिमाली क्षेत्रमा भएका जनताहरूले यसमा भोट हाल्न सक्ने अवस्थै छैन। यो चाहिँ यो वातावरणीय कारणले गर्दा चिसो छ, होइन, हिउँ पर्ने अवस्था छ। उनीहरू अहिले पनि आफ्नो आफ्नो स्थानमा बसिरहेको अवस्था छैन। त्यसले गर्दा यत्रो जनतालाई छोडेर गरिने चुनाव पनि त्यो सफल भएको चुनाव मान्न सकिँदैन। त्यस कारणले गर्दा, यी कारणहरूले गर्दा चुनाव चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। यो फागुन 21 गते चुनाव चाहिँ तोकिएको समयमा चुनाव हुँदैन।
डाक्टर साहब, यो तपाईँले भने जस्तै धेरै मान्छेको आशंका पनि छ, त्यो आशंकालाई बल पुग्ने गरी तपाईँको विश्लेषण पनि यही छ।
हजुर। हजुर हो।
अब यदि त्यसो हो भने समयमा निर्वाचन भएन भने अब दलहरू पनि एक खालको राजनीतिक रूपमा एक खालको सत्ता सञ्चालनमा असफलता जस्तो महसुस गरेर उनीहरू बाहिरिनु परेको र अपमानित ढङ्गले सत्ताबाट अपदस्थ हुनु परेको स्थिति पनि छ।
हजुर। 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 हजुर।
आन्दोलनले उनीहरूलाई बाहिर निकालिदिएको अवस्था छ।
हजुर।
अब बनेको नागरिक सरकार, आन्दोलनबाट बनेको नागरिक सरकारको हविगत पनि अघि तपाईँले भनिहाल्नुभयो।
हजुर।
तपाईँले भने जस्तो मन्त्रीहरू राजीनामा गर्दै चुनावमा गइसकेपछि चुनाव कसले गराउने भन्ने जस्तो स्थिति पनि पैदा भएको छ, त्यो पनि साँचो हो।
हजुर। हजुर। हजुर।
तर यी साँचो सत्य दृश्यमा देखिएका तथ्यहरू हुँदाहुँदै पनि निर्वाचन भएन भने के होला त भन्ने खालको एउटा संशय पनि छ।
हजुर। हजुर। हजुर।
किनभने एउटा निकासका लागि निर्वाचन अनिवार्य हो, हामीले अपनाएको प्रणाली पनि यही हो।
हजुर।
अब निकास, समग्र निकास नै निर्वाचनबाट खोजिनुपर्छ, त्यो नै देशको अहिलेको भविष्यका लागि उपयुक्त बाटो हो भन्ने एउटा बुझाइ छ।
हजुर।
अब यो नै नहुने, चुनावै नहुने अवस्था हो भने त्यस पछाडि के होला परिस्थिति, राजनीतिक परिस्थिति, राष्ट्रको परिस्थिति के होला भन्ने खालको संशय पनि सँगसँगै अगाडि आएको छ।
हजुर। हजुर।
तपाईँ के देख्नुहुन्छ त, निर्वाचन भएन भने अगाडि कसरी जान्छ परिस्थिति?
हजुर। हजुर। एउटा मैले अघि भन्नु एउटा कुरा, एउटा चाहिँ कस्तो हो भने हजुरले जुन चाहिँ पुरानो सरकार, पुरानो सत्ता अपदस्थ भन्ने जुन भन्नुभयो नि, वास्तवमा त्यसप्रति पनि एउटा प्रश्न छ, त्यसप्रति पनि सवाल छ। हामीले लहलहैमा भदौ 23-24 गतेको चाहिँ आन्दोलनपछि जुन सरकार चाहिँ यो चाहिँ अपदस्थ भयो, त्यसप्रति हामी यो ठिकै गऱ्यौँ कि भन्ने खालको हामीलाई लागेको थियो। तर यो अहिले हामी यसको मतलब हामी पुरानो पार्टीहरूप्रति सकारात्मक भएको होइन। यो जुन अवस्था सिर्जना भएको छ यो सबैको कारक तत्त्व पुरानो पार्टी, पुरानो सरकार, पुरानो शासकहरू नै हो, त्यसमा शङ्का छैन। यो चाहिँ यो जुन यो अहिलेको अवस्था दुर्गति, यो अहिलेको चाहिँ यो विकराल अवस्था सिर्जना गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, भन्नुहोस् न, यो चाहिँ नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, यो चाहिँ नेकपा माओवादीको प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, यसको कारक तत्त्व उहाँहरू नै हो, त्यसमा शङ्का छैन। तर एउटा कुरा के हो भने त्यो सरकार जसरी अपदस्थ गरियो त्यो अपदस्थ सिलसिलेवार थियो कि प्रणालीगत हिसाबमा थियो कि थिएन भन्ने कुरा चाहिँ अहिले ठुलो प्रश्न रहेको छ। त्यो एउटा चाहिँ कस्तो छ भने यो बलमिचाइको हिसाबले विध्वंस तरिकाले त्यो सरकार अपदस्थ गरिएको थियो जस्तो मलाई लाग्छ। यदि चाहिँ उनीहरू कुनै राजनीतिक प्रणालीमा, कुनै राजनीतिक द्वन्द्वले, राजनीतिक विद्रोहबाट सिलसिलेवार हिसाबमा एउटा चाहिँ आन्दोलन गरेर अपदस्थ गरिएको थिएन। यसलाई चाहिँ यो चाहिँ एकदमै यो विध्वंसकारीले अपदस्थ गरेको हुनाले यो चाहिँ विध्वंसकारीको डरले, त्रासले यो चाहिँ देशै जल्छ कि भन्ने हिसाबले त्यो चाहिँ सरकार चाहिँ विघटन भएको हो। त्यस कारणले गर्दा यो त्यसलाई अपदस्थ भनिहाल्न भन्दा पनि यो अपदस्थ भनेर जुन पुरानो पार्टीहरू छन्, पुरानो पार्टीहरूप्रति पुरै नेगेटिभ हिसाबले, पुरै नकारात्मक हिसाबले जानुपर्छ जस्तो मलाई लाग्दैन। किनभने यो देशको परिवर्तनकारी शक्ति भनेको पुरानो पार्टी पनि हो, किनभने उनीहरू एउटा ऐतिहासिक रूपले लड्दै आइरहेका थिए। तर अर्को कुरा के हो भने जेनजी आन्दोलनको फेरि माग चाहिँ संसद विघटन गर्ने खालको थिएन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ अहिले संसदको निर्वाचनै भएन भने के हुन्छ भन्ने कुराहरू चाहिँ छ, हेर्नुहोस् होइन। अब मैले अघि भने एउटा कुरा के हो भने जेनजी आन्दोलनको मुख्य माग भनेको कुरा के हो भने सुशासन ल्याउने, अनि सुशासनको लागि चाहिँ संविधान संशोधन गर्ने, संविधान संशोधन गरेर यो देशमा भएका यावत जुन समस्याहरू छन्, भ्रष्टाचारको मुद्दाहरू छ, यो चाहिँ प्रतिनिधित्वको मुद्दाहरूको छ होइन, यी सबै यावत कुराहरू जुन छ यी कुराहरूलाई संविधान संशोधन मार्फत संशोधन गर्ने भन्ने कुरा प्रमुख माग थियो नि जेनजी आन्दोलनको होइन। त्यो हिसाबले अहिले हेर्दा के हो भने त्यो मागहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरू नै जे चाहिँ उत्तरले ती मागहरूलाई जे संरचनाले ती मागहरूलाई संशोधन के भन्छ सम्बोधन गर्छ त्यो नै अहिलेको निकास हो होइन। मैले भन्न खोजेको कुरा के भने चुनावै भएन भने देशै एकदमै विखण्डनमा जाने, देश अर्कोले कब्जा गर्छ कि भन्ने, देशको चाहिँ झन् यो पहाडै पल्टिन्छ कि भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस् है, चुनाव भएन भने पनि यसका विकल्पहरू थुप्रै छन् होइन। एउटा मैले अर्को कुरा के हो, एउटा पहिले मैले भनेको किन यो चुनाव गराउन नसक्नु भनेको के हो भनेको अहिलेको सरकारको जुन नालायकीपन हो, जुन सरकारको अकर्मण्यता हो, त्यसको कारण पनि हो। त्यो हिसाबले यो सरकारको सट्टा अर्को नयाँ खालको सबैको अपनत्व हुने यो चाहिँ सर्वपक्षीय सर्वदलीय खालको एउटा सरकार गठन गरेर पनि चुनावमा जान सकिन्छ, एउटा सोलुसन त्यो भयो। अर्को सोलुसन मैले अघि भने यो हाम्रो अहिले देशमा भएका यावत समस्याको समाधान भनेको चुनाव होइन के? चुनाव त खोजेकै होइन अहिले। चुनाव कसले खोज्यो? 82को चुनाव हामीले 84को चुनाव 82मा ल्याउने भनेको नै देशका सबै समस्याको समाधान त होइन नि, चुनाव नै समस्या समाधान होइन नि। त्यो हिसाबले हेर्दा चुनावको सट्टा विकल्पमा पनि के भन्छ भने अहिले हामीसँग मैले अघि भने हाम्रो चाहिँ यो जुन संसद विघटन भयो त्यो संसद विघटन माग प्रमुख माग थिएन, त्यो भएर चाहिँ अहिले संसद पुनर्स्थापना पनि गर्न सकिन्छ। फेरि यसले मलाई आरोप पनि लाग्न सक्छ, हामी चाहिँ एकदमै पुरानो पार्टीहरूतिर ढल्केको खालको देखिन्छ, तर त्यस्तो होइन। हेर्नुहोस्, अलिकति मिहिन तरिकाले हेर्नुपर्छ, देशको यावत समस्यालाई अलिक गहन तरिकाले विश्लेषण गर्नुपर्छ। अलि यसको देशलाई बचाउनको लागि एकदमै दीर्घकालीन हिसाबको निकास के हो त्यसलाई हेर्नुपर्छ। त्यो हेर्दा चाहिँ सबैभन्दा उत्तम चाहिँ अहिले यो चाहिँ संसद चाहिँ पुनर्स्थापना नै हो। यसका कारण मैले भन्छु, हेर्नुहोस् है, ल चुनाव भयो, अहिले चुनाव भइसकेपछि पनि कस्तो हुन्छ भने कुनै पनि पार्टीको बहुमत आउँदैन। यो पुरानो संसदभन्दा अहिलेको संसद जुन संसद आउनेवाला छ त्यो संसद चाहिँ झन् एकदमै हलुङ्गो खालको संसद आउनेछ। अब पहिले कम्तीमा दुईवटा पार्टी चाहिँ यो दुईवटा पार्टी मिलेर सरकार गठन गर्न सक्थे। अबको नयाँ संसद चुनाव भइहाल्यो भने पनि तिन चारवटा पार्टीभन्दा कम चाहिँ पार्टी मिलेर चाहिँ नमिलिकन सरकार बन्न सक्ने अवस्था छैन, झन् गन्जागोल अवस्था हुनसक्छ। अनि अर्को कुरा के हो भने हामीले त संविधान संशोधन खोजेको हो नि, अब सरकारै तिन चारवटा पार्टी मिलेर नमिल्दासम्म नबन्ने अवस्था भयो भने यो चाहिँ संविधान कसरी संशोधन हुन्छ होइन? जब संविधानै संशोधन हुँदैन भने त्यसले देशको निकास त दिँदैन नि। र भदौ 23 र 24 गते जसरी एउटा चाहिँ विद्रोह भयो, अहिलेको चुनाव गराइयो भने त्योभन्दा ठुलो विद्रोह अर्को साल हुनेवाला छ। किनभने संविधान संशोधन हुँदैन, संविधान संशोधन नभइसकेपछि देशका यावत समस्याहरू रहिरहेको छ, यावत समस्याहरू रह्यो भने त्योभन्दा ठुलो चाहिँ विद्रोह हुन सक्ने अवस्था छ। त्यो भएर अहिले बरु चाहिँ यो चाहिँ पुरानो जुन संसद छ त्यो पुनर्स्थापना गरौँ। त्यो पुनर्स्थापना गरिसकेपछि सर्वोच्च अदालतलाई हाम्रो अनुरोध पनि के छ भने पुनर्स्थापना सर्वोच्च अदालतले गरोस्, तर गरोस् कसरी भने इन the condition गरोस्। जसरी योभन्दा अगाडि संसद पुनर्स्थापना गरेर देउवा सरकार निर्माण भएको थियो, त्यो देउवा सरकार निर्माण हुने बेलामा चाहिँ सर्वोच्च अदालतले इन कन्डिसनसहित चाहिँ देउवाको सरकार स्थापना गरेको थियो, यति दिनभित्र गर्ने यी कन्डिसनमा गर्ने भने। त्यसै गरी सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने बेलामा सबभन्दा पहिलो संविधान संशोधनका यी मुद्दाहरूलाई जेनजी आन्दोलनले जे जे माग गरेको थियो, यो चाहिँ यो सुशासनको मुद्दाहरू, भ्रष्टाचार कम गराउने मुद्दाहरू भए, प्रतिनिधित्वका मुद्दाहरू भए होइन, यी जुन यावत मागहरू जेनजी आन्दोलनले गरेको थियो, नभए जेनजी आन्दोलनले जुन चाहिँ सरकारसँग 10 बुँदे मागहरू प्रस्तुत गरेको छ, यी मागहरूलाई संशोधन हुने गरी संसद के भन्छन् भने संविधान यो चाहिँ संशोधन गर्नको लागि संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरेर त्यो चाहिँ जुन जेनजी आन्दोलनले माग गरेका 10 बुँदे सम्झौता गरेको छ त्यो चाहिँ संविधानमा लेख्ने होइन, त्यो कन्डिसनमा संसद पुनर्स्थापना गर्ने, चुनावको लागि एउटा चाहिँ अलिकति सर्वपक्षीय खालको, सर्वदलीय खालको, अलि यो बहुपक्षीय खालको एउटा चाहिँ सरकार निर्माण गर्ने, त्यो सरकारले चाहिँ सबैको अपनत्व हुने गरी सरकार निर्माण हुनु पर्यो। कसैको पक्षधरता निर्माण नभइकन कि सबैको अपनत्व हुने गरी एउटा सरकार निर्माण गर्ने, त्यो सरकारले चाहिँ नयाँ चुनाव जति सकिन्छ त्यति चाँडो चाँडो गर्ने, त्यो गर्न सकियो भने देशले निकास पाउँछ। अन्यथा चुनावमै गइयो भने मेरो विचारमा नेपाल चाहिँ फेरि पनि अर्को दुर्घटनामा जान्छ कि जस्तो मलाई लाग्छ। योभन्दा भदौ 23 र 24 भन्दा पनि ठुलो खालको चाहिँ विध्वंस, ठुलो खालको विद्रोह, ठुलो खालको चाहिँ एउटा आक्रमण हुन सक्ने खालको पनि मैले देख्छु। त्यो भएर चुनावले चाहिँ निकास दिन्छ, देशका यावत समस्याहरू समाधान गर्छ जस्तो मलाई लाग्दैन। त्यो भएर अहिले चुनावभन्दा पनि यो चाहिँ सर्वपक्षीय सरकार, सर्वदलीय सरकारको गठन र अर्को चाहिँ यी निश्चित कन्डिसनमा संविधान संशोधन गर्ने चाहिँ कन्डिसनमा सर्वोच्च अदालतबाट संसदको पुनर्स्थापना यो गरियो भने देशले निकास पाउँछ कि जस्तो लाग्छ। अन्यथा फेरि हामी देश फेरि दुर्घटना जान्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, तपाईँले यो गम्भीर तथ्य राख्दै गर्दा नि अब जो आन्दोलनबाट यो बनेको सरकार हो यो चाहिँ निर्वाचनलाई नै बढी केन्द्रित गरेर अगाडि गइराखेको छ भनेपछि यो संवेदनशीलता यो सरकारले बुझेको छैन, त्यसको अर्थ यो हो।
हजुर हजुर हजुर। होइन, सरकारले कसरी बुझे जस्तो लाग्छ त, कसरी हेर्नु न, मैले अघि भने यो सरकार चाहिँ विद्रोहबाट उब्जेको सरकार भनियो एक। दोस्रो चाहिँ के भने यो नागरिक सरकार हो भन्ने कुरो गर्यो दोस्रो, होइन। यो सरकार चाहिँ निर्वाचनका लागि यो निर्माण गरिएको सरकार भन्यो भने दुई तिनवटा कारणबाट यो सरकार निर्माण भएको छ। यो सरकारले यी दुई तिनटै कुराहरू चाहिँ को अपोजिटमा, विरुद्धमा काम गरिरहेको अवस्था छ। मैले भने अघि विद्रोहबाट निर्माण भएको सरकार हुन्थ्यो भने खै विद्रोहीहरू जेनजी खै त, जेनजी विद्रोह हो नि, जेनजी विद्रोहबाट निर्माण भएको सरकार हो भने खै जेनजीको प्रतिनिधित्व खै, जेनजीको प्रमुख हुनुपर्थ्यो
त्यसको मतलब अब निर्वाचन नहुने परिस्थिति भयो भने यो निर्वाचन हुनुपर्छ भनेर अहिले लागेकाहरूले फेरि कस्तो खालको कदम चाल्लान् भन्ने कुराले अर्थ राख्दैन।
होइन। त्यही कुरा मैले चाहिँ यदि निर्वाचन गर्न हुन्न भन्ने कुरो अर्को पक्षले पनि त्यही हिसाबले कदम चाल्यो भने के हुन्छ देश, होइन। अहिले जस्तै उनीहरूले जसले चाहिँ मैले अघिको उत्तर भन्छु, जेनजीको विद्रोहकोबाट बनेको सरकार बनियो, जेनजीको प्रतिनिधित्व छैन। दोस्रो चाहिँ निर्वाचनको लागि सरकार निर्माण भएको कुरा चाहिँ गरेको छ, तर चाहिँ यो निर्वाचन सम्बन्धी कामै अहिलेसम्म केही नगरेर चुप्प लगाएर बसेर अहिले चुनाव निर्वाचन गरिरहेको छ। यिनीहरू यो सरकार त निर्माण भएको कति 2-3 महिनासम्म त ठेक्कापट्टा यताउति यो चाहिँ सरुवा बढुवा यहीमा लाग्यो। यो अलि पहिलेदेखिको तयारी गर्नु पर्थ्यो, त्यो पनि भएन। अर्को नागरिक चाहिँ यो सरकार बनिएको थियो, नागरिक सरकार त देखिएन अहिले। जो सरकारमा सहभागिता भएका थिए त्यो मन्त्रीहरूले नै रिजाइन गरेर एउटा पार्टीमा गइरहेछन्। अब त्यही पार्टीले यो चुनाव भएन भने हामी विद्रोह गर्छौँ भन्ने कुनै नैतिकता छ? तिनीहरूले त्यस्तो चाहिँ विद्रोह गर्छौँ भन्न सक्ने अवस्था छ? त्यस्तो अवस्था देखिँदैन, नैतिकता देखिँदैन। त्यस कारणले गर्दा यो चाहिँ त्यस्तो खालको चुनाव गर्नै पर्छ भनेर विद्रोह चाहिँ गर्ने कुनै पनि नैतिकताले दिँदैन जस्तो लाग्छ। यो जनताहरूले पनि हिँडिरहेका छन् कि जनताहरूले नबुझेर हो। सुरु सुरुमा जेनजी आन्दोलन भयो, अब चाहिँ चुनावमा जाने भन्ने खालको कुराहरू गरे, तर यिनीहरूको जुन चाहिँ विशेष गरेर यो जेनजीलाई जुन चाहिँ प्रयोग गरियो, जेनजीलाई जुन अपहरण गरिए, जुन जुन चाहिँ यो पार्टीले भन्नु जुन जुन संरचनाले अपहरण गरेका थिए तिनीहरूको कुरा त अहिले खुलिरहेका छन् त। अब तिनले फेरि चुनाव गराउनको लागि विद्रोह गर्छन् भन्ने कुरा चाहिँ यो त्यति उपयुक्त पनि लाग्दैन र गर्न सक्ने अवस्था पनि छैन।
डाक्टर साहब, एउटा कुरा नि यो तपाईँले भन्नुभयो, तपाईँले अघि राजनीतिक हिसाबले पनि, यहाँको आन्तरिक परिस्थितिले पनि, सुरक्षाका दृष्टिकोणले पनि, सरकारको आफ्नै चरित्रका कारणले पनि, यी विभिन्न कारणले निर्वाचन नहुन सक्ने आशंकाहरू उठेका छन् भनेर तपाईँले भन्नुभयो।
हजुर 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 हजुर
विगत आन्दोलनका समय जतिखेर जेनजी आन्दोलन हुँदै थियो, 22-23 को अब 23-24 को आन्दोलनको वरिपरि सबैभन्दा धेरै यो देशमा निर्वाचनको माग गर्ने नेतामा पुष्पकमल दाहाल प्रचण्ड थिए।
हजुर हजुर हजुर
उनले जेनजी विद्रोहलाई अर्को जनयुद्ध जस्तै एउटा फरक खालको अर्को जनयुद्ध भन्ने खालको व्याख्या गर्न पनि खोजे, आफूलाई जेनजीवादी घोषणा पनि गरे, पार्टीको नाम पनि विघटन गरे, पार्टी पनि विघटन गरे र उनी निर्वाचनको मिति सारियो भने कुनै हालतमा छुट हुनेवाला छैन, निर्वाचन अनिवार्य भन्दै उनी सबभन्दा अगाडि अग्रभागमा उभिएर उनले निर्वाचनको वकालत गरे।
हजुर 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 हजुर।
तिनै पुष्पकमल दाहाल प्रचण्ड अहिले यो त निर्वाचन भनेको त जेलेन्स्की पैदा गर्न खोजिँदैछ, अर्को जेलेन्स्की पैदा गर्न खोजिँदैछ निर्वाचनबाट भन्ने खालको अभिव्यक्ति दिने ठाउँमा आइपुगे।
हजुर। हजुर।
यो पनि भूराजनीतिकै खेलोमेलोबाट प्रचण्ड यहाँ आइपुगेका हुन्, यो अभिव्यक्ति त्यसरी आएको हो कि उनी ओलीसँग साइनो गाँस्न चाहन्छन् अहिले? के हो यो अहिलेको परिस्थिति?
अब यो मैले भने यस्तो यो चाहिँ कस्तो हो भने यो चाहिँ हेर्नुहोस् है, एक त चाहिँ जसरी उहाँले 10 वर्ष जनयुद्ध गर्नुभयो पुष्पकमल दाहाल प्रचण्डले, यो देशमा यो देशको गणतन्त्र स्थापनाको लागि समावेशिताको लागि पुष्पकमल दाहाल प्रचण्ड जतिको योगदान कसै कुनै नेताको पनि छैन।
दलहरूको अलिकति स्थिति बताइदिनुहोस्।
र उहाँले जेनजी आन्दोलनलाई आफूले गरेको जनयुद्धसँग त्यसलाई कम्पेयर गर्न कुनै पनि हिसाबले तार्किक देखिँदैन। हेर्नुहोस्, यो ठिक होइन, होइन? हेर्नु, जनयुद्ध हिजो चाहिँ गाउँ गाउँबाट एउटा प्रणालीगत हिसाबले एउटा निश्चित विचारमा सिद्धान्तमा चाहिँ भएको थियो। अब यो जेनजी आन्दोलन चाहिँ त्यसैसँग यो चाहिँ यसलाई तुलना गर्न त कुनै पनि हालतमा सकिँदैन। यो त एकैचोटि अपरझट आयो, यो चाहिँ विध्वंस भयो, होइन? त्यसले गर्दा चाहिँ अब सुरु सुरुमा के भयो भने हामी कसैले पनि बुझ्न सकिएन। बुझ्न नसकेको कारण के हो भने यो प्रकारको प्रणालीगत हिसाबले चाहिँ भएको विद्रोह हुनसक्छ भन्ने हिसाबले हामीले सबैले ल्यायो, त्यही हिसाबले उहाँले भन्नुभएको होला जस्तो लाग्छ मलाई। तर अहिले बिस्तारै चाहिँ परिस्थिति के हो भने हामी सबैले बुझ्दैछौँ। यो बुझ्दै जाँदा चाहिँ के देखिन्छ भने यो चाहिँ एउटा विध्वंस नै हो, एउटा भाइ बहिनीहरूलाई, जेनजी भाइ बहिनीहरूलाई चाहिँ एउटा दुरुपयोग गरेर यो विध्वंस गराउने जुन प्रक्रिया हो यो ठिक होइन, ठिक थिएन। अहिले खै नयाँ पार्टीहरूको न विचार छ न सिद्धान्त छ, र चुनाव गरिसकेपछि पनि उहाँहरूले यो देशलाई कुन दिशातिर अगाडि बढाउनुहुन्छ भन्ने कुनै चाहिँ एउटा मार्गदर्शन पनि छैन। यस्तो यो बिस्तारै हामी बुझ्दै जाने अवस्थाले गर्दा चाहिँ उहाँले त्यस्तो भन्नुभयो होला जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले पार्टीहरूको, राजनीतिक पार्टीहरूको जुन चाहिँ शक्ति सन्तुलनको कुराहरू हो, होइन, उनीहरूको आन्तरिक सम्बन्धको कुराहरू भए, यसमा अलिकति बाह्य पक्षले पनि काम गरेको छ, धेरैजसो आन्तरिक पक्ष नै हो, होइन। अर्को कुरा मैले एउटा भन्न खोजेको कुरा के हो भने बाह्य पक्ष भनेको कुरा के हो भने, बाह्य पक्ष भनेको बाह्य सम्बन्ध भनेको कुरा के हो भने आन्तरिक सम्बन्धहरूको एक्सटेन्डेड रूप हो। आन्तरिक सम्बन्धहरू जसरी चाहिँ नयाँ नयाँ तरिकाले आन्तरिक सम्बन्धहरू बढ्दै जान्छ, यो आन्तरिक चाहिँ शक्ति सन्तुलन जसरी चाहिँ एडजस्ट हुँदै जान्छ, त्यही हिसाबले बाह्य पनि शक्ति सन्तुलन त्यसरी नै एडजस्ट हुने हो। र अहिलेको अवस्था कस्तो छ भने मैले अघि भने जस्तै बाह्य चाहिँ भू राजनीतिक जुन चाहिँ शक्ति सन्तुलन हो, त्यो शक्ति सन्तुलनले पनि नेपाललाई चाहिँ हेरिरहेको अवस्था चाहिँ छ, मैले अघि नै भने। त्यो हिसाबले गर्दा उसले आफ्नो अनुकूल हुने गर्दा आफ्नो अनुकूल हुने हिसाबले राज्यका आन्तरिक शक्तिहरूलाई त्यसरी चाहिँ आफूलाई एडजस्ट गर्ने गर्छ। त्यो हिसाबले अहिले चाहिँ पुराना पार्टीहरूको नेताहरू विशेष गरेर केपी ओली, चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, हजुरले प्रचण्डकै भनेको हुनाले प्रचण्डको हिसाबमा त्यो बाह्य शक्ति सन्तुलनले पनि शक्तिले त्यो अलिकति एडजस्ट गर्ने हिसाबले एउटा भनेको हुनसक्छ, होइन? त्यसरी चाहिँ आफूलाई एडजस्ट गरेको हुनसक्छ। त्यो हिसाबले पनि उहाँ अहिले त्यसरी बोली फेर्नु भएको हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने अब हेर्नुहोस्, जति जति चुनावको नजिक नजिक हुँदै जान्छ नि, नेपालको चाहिँ शक्ति सन्तुलनमा अलिक फरक फरक तरिकाले चाहिँ सम्बन्धहरू इमर्ज हुँदै आउँछ। त्यो हिसाबले अहिले आन्तरिक सम्बन्धहरूमा, पार्टीहरूको आन्तरिक सम्बन्धहरूमा परिवर्तन हुँदैछ बिस्तारै बिस्तारै। त्यो बाह्य शक्तिले पनि त्यसलाई बाध्य बनाएको छ, तर आन्तरिक शक्तिहरूले पनि त्यसलाई चाहिँ बाध्य बनाइरहेको छ। त्यसले गर्दा चाहिँ शङ्का सबैमा छ, भोलि बिहान चुनावै भइहाल्यो भने पनि यो चाहिँ अहिलेकै यत्तिकै छाडै छोडिदिने हो भने त के हुन्छ भन्न सकिँदैन। त्यो भएर देशलाई एउटा निकास दिनको लागि यो चाहिँ विशेष गरेर प्रचण्ड भयो, केपी ओली, शेरबहादुर देउवा अथवा गगन थापा, होइन, पुरानो शक्तिहरू जुन छ, पुरानो शक्तिहरू एक ठाउँ नआइकन कुनै न कुनै प्रकारको चाहिँ यो चाहिँ सहकार्य नगरिकन कुनै न कुनै प्रकारको चाहिँ एउटा चाहिँ सहमतिमा नआइकन देशलाई निकास दिन सकिन्न कि भन्ने एउटा चाहिँ आन्तरिक हिसाबले बुझाइले पनि उहाँको बोलीमा त्यसरी अलिकति परिवर्तन भएको हुनसक्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, यो अहिले पछिल्लो समय ओली र प्रचण्डको जुन भेट भयो हिजो, त्यहाँका केही संवादहरू भन्ने कुरा जसरी बाहिरिएका छन्, उहाँहरूको भेटघाट फेरि एउटा वाम गठबन्धनको बाटोतर्फ केन्द्रित हो।
हजुर।
हजुर,
त्यसरी त्यो एक्सर्साइजमा हुनुहुन्छ भन्ने चर्चा पनि छ। यस्तो सम्भावना छ फेरि प्रचण्ड ओली बीच एकता हुने सम्भावना?
मैले हेर्नुहोस् सर, योभन्दा अलि जस्तै हामीहरूको पनि कस्तो छ भने हामीहरूको विचार पनि, मान्छेहरूको विचार पनि बेला बेलामा परिवर्तन हुँदै जान्छ होइन। देशको शक्ति सन्तुलनले पनि विचारहरू अवस्थाहरू परिवर्तन हुँदै जान्छ। हामी अब यो पुरानो परिस्थितिलाई विश्लेषण गर्नुहुन्छ भने त्यो सम्भावना छैन। भदौ 23 र 24 भन्दा अगाडिको अथवा अहिलेभन्दा जस्ट अगाडिको चाहिँ यो अवस्थालाई हेर्नुहुन्छ भने त्यो सम्भावना छैन, मिल्न सक्ने सम्भावना छैन। किनभने उनीहरूमा यति यस्तो आन्तरिक विद्वेष यति बढिसकेको थियो भने साध्य छैन। तर परिस्थिति यस्तो अवस्थामा चाहिँ अहिले गइसकेको छ भने उहाँहरू नमिलिकन, अझ मैले वाम एकता मात्रै नभइकन लोकतान्त्रिक शक्तिसहितको एकताको आवश्यकता मैले देख्छु। अब अहिलेको अवस्था यस्तो सिर्जना भइसकेको छ कि उहाँहरू बिचमा कुनै न कुनै प्रकारले सहकार्य सहमति हुनैपर्छ। यो देशलाई दीर्घकालीन हिसाबले निकास दिनको लागि कुनै न कुनै प्रकारको चाहिँ सहमति र सहकार्य हुनुपर्छ। यो देशले मागेको अवस्था हो, राजनीतिक प्रणालीले मागेको अवस्था हो। त्यसले गर्दा चाहिँ उहाँहरू बिचमा सहकार्य हुने, एकता हुने सम्भावना मैले देख्छु र यो हुनुपर्छ पनि भन्ने जस्तो मलाई लाग्छ। र मैले फेरि एउटा कम्युनिस्ट बिचमा मात्रै होइन कि यो चाहिँ पुरानो पार्टीहरू, विशेष गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूमा अब अल्पकालीन हुनसक्छ। अल्पकालीन सहकार्य अथवा एकता भएर देशलाई एउटा वे आउट दिने, त्यसपछि फेरि जे गरे पनि हुन्छ होइन। किनभने उहाँहरू हेर्नुहोस्, उहाँहरू विचारमा आधारित, सिद्धान्तमा आधारित, यो देशका लागि गणतन्त्र स्थापनाको लागि, समावेशिता स्थापनाको लागि लडेको पार्टी हो, लडेको शक्ति हो र उहाँहरूले देशको लागि निकास दिनुपर्छ र उहाँहरू नमिलिकन देशलाई निकास आउँदैन। र अहिले जुन चाहिँ अहिले त्यो हावाको भरमा, स्टन्टको भरमा, यो चाहिँ चटकको भरमा जसरी नयाँ शक्तिहरूले देशलाई निकास दिन्छन् भन्ने जुन चाहिँ अहिले भाष्यहरू एकदमै द्रुत गतिमा चाहिँ बढाइरहेको छ, यो चाहिँ गलत छ। यसले चाहिँ निकास दिँदैन। निकास दिने भनेकै पुरानो पार्टीहरूले नै हो। यो चाहिँ यो हामीले बुझ्नुपर्छ, यो जनताहरूले बुझ्नुपर्छ। यो बुझेन भने फेरि देश चाहिँ फेरि पनि दुर्घटनामा जान्छ कि जस्तो मलाई लाग्छ।
हस् डाक्टर साहब, यो पछिल्लो ज्वलन्त निर्वाचनसँग सम्बन्धित, यो राजनीतिसँग सम्बन्धित, अहिलेको जटिल राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिसँग सम्बन्धित रहेर, दलहरूको आन्तरिक अवस्थासँग सम्बन्धित रहेर कुराकानी गर्न पाइयो। यो विश्लेषणात्मक र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद ज्योति सर।